देशमा अस्थिर सरकार र देशमा भविष्य नदेखेर अहिलेको यो युवा पिँढीहरू बाहिर सबैजना देख्दाखेरि बडो कहाली लाग्दो अवस्था छ, दुःख लाग्दो स्थिति हो है। किनभने यो अवस्था आउनु देशको लागि साँच्चै नै राम्रो कुरो होइन है। विकास गर्ने, प्रगति गर्ने जति युवाहरू सबै यसरी विदेश जाँदाखेरि विदेश मात्रै विकास हुन्छ, तर देश विकास हुँदैन।
नेपालमा केही स्कोप नदेखेर वातावरण छैन, त्यही भएर।
आफ्नो घरमा बसेर कमाइ गरेर खाने बेलामा, आफ्नै देशमा सानोतिनो जागिर गरेर खाने बेलामा विदेश पलायन हुनु परेको छ। देशमा रोजगारी छैन, बेरोजगार भइरहेको छ, सरकारले हेर्दैन, जनताहरू जहाँसुकै जाऊ जेसुकै खाऊ, महँगाइ त्यस्तै छ। अब अहिले 1000 रुपियाँ लिएर गयो भने नुन तेल चामल एक एक किलो किन्दा पनि 1000 नोट सिद्धिन्छ। नेपालको आम्दानी भनेको केही छैन। सरकार चोर सरकारहरूले मरोस् कि बाँचोस्, उनीहरू आफू आफू धनी हुनु पाए, अब देशै बेचेर खाइसके।
नेपालमा रोजगार छैन, बेरोजगारीको कारणले म चाहिँ अब रोजगारीको लागि जाँदैछु। किनकि अब नेपालमा हाम्रो जति छ आफ्नो क्यापेसिटी भएको, जति कमाउन सक्ने क्षमता भएकोहरूलाई यहाँ कामको सुविधा छैन। त्यही कारणले हामी बेरोजगारीको कारणले चाहिँ म चाहिँ विदेश जान लागेको।
नेपालको स्थिति अहिले खराब छ कामधन्दाको, त्यही अब बाहिर गएर कमाउनु पर्यो, घर परिवार हेर्नुपर्छ, त्यसैको लागि म गइरहेको छु। नेपालमा केही काम छैन अहिले, बिना मतलबले घुम्ने फिर्ने के काम, सरकारले त केही पनि काम पनि दिँदैन, त्यसैको लागि बाहिर गएर त्यहीँ कमाउने, घर परिवार हेर्ने।